नेपाल बायुसेवा निगम कर्मचारी युनियनको अध्यक्षमा फर्सु गेवाली निर्वाचित भएका छन्। गेवाली यही असोज 29 देखि मङ्सिर 1 गतेसम्म चलेको नवौं अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका हुन्। नेकपा एमालेका स्थायी सदस्य तथा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न अधिवेशनले गेवालीलाई आगामी 3 वर्षको लागि निर्वाचित गरेको हो। त्यस्तै स्थायी समिति सदस्य वरिष्ठ उपाध्यक्षमा होमनाथ पोखरेल, उपाध्यक्षमा शिशिर गेवाली र गुरुशरण शाह निर्वाचित भएका छन् भने महिलातर्फको उपाध्यक्षमा सिर्जना खड्का निर्विरोध निर्वाचित भएकी छन्। त्यस्तै महासचिवमा कुमार मान डङ्गोल, उपमहासचिवमा अमृत ओखेडा, सचिवमा विनय पौडेल र कुशल रूपाखेती निर्वाचित भएका छन् भने महिलातर्फको सचिवमा सरस्वती फुयाल निर्वाचित भएकी छन्। त्यस्तै कोषाध्यक्षमा कुलचन्द्र भट्टराई निर्विरोध निर्वाचित भएका छन् भने सहकोषाध्यक्षमा मन्जु गौतम विजयी भएकी छन्। त्यस्तै सदस्यहरूमा सृष्टि दुलाल, रत्ना केसी, अर्जुन गौतम र प्रकाश अधिकारी विजयी भएका छन्। त्यस्तै सदस्यहरूमा कृष्ण प्रसाद भुर्तेल, सागर नेउपाने, सन्तोष खतिवडा, पूर्णबहादुर कार्की, महिला सदस्य कुसुम राणा, आदिवासी जनजातिमा गोपाल कृष्ण लिगल, दिनेश कुमार शाह मधेसबाट र दलितबाट भवानी नेपाली तथा पिछडिएको क्षेत्र अपाङ्गमा रोहित ओली निर्वाचित भएका छन्। 3 दिन चलेको अधिवेशनले लामो समयदेखि अड्किएको साङ्गठनिक तथा आर्थिक प्रतिवेदन पारित गर्दै मङ्सिर 1 गतेको चुनावले नयाँ कार्य समिति चयन गरेको हो। युनियनमा करिब 500 कर्मचारी आबद्ध रहेका छन्। अध्यक्षमा निर्वाचित भएपछि हमला खबरसँग कुराकानी गर्दै गेवालीले आफूले आफ्नो यो 3 वर्ष कार्यकालमा निगमभित्र भएका व्यावसायिक अनियमिततालाई सुधार्न र कर्मचारीमा भएका निराशालाई हटाएर उत्साह बढाउन तथा संस्थाको आर्थिक अवस्था स्वस्थ बनाउन निगम व्यवस्थापन विभागीय मन्त्रालय सहितका निकायहरूमा पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अधिवेशन खुल्ला सत्र र बन्द सत्र निकै अनुशासित तरिकाले सम्पन्न भएको र नवनिर्वाचित कार्य समितिहरूले संस्थाको श्रीवृद्धिमा अहम भूमिका खेल्नुपर्ने जिम्मेवारी काँधमा आएको अधिवेशन आयोजक कमिटिका सदस्य सुभाष मरासिनीले हमला खबरलाई बताएका छन्।